पुवाहरू पाटातिर पनि पुवा उम्रिराखेको छ। यसरी पुवाको खेती जस्तो भयो। पुवाको खेती गरे पनि फाइदा छ साथीहरू। कता हो बाटो? हेलो नमस्ते, welcome back to my channel. म हो एलबी। अहिले चाहिँ म लेकतिर छु। लेकमा चाहिँ यहाँनिर एउटा गोठ छ हैन। अनि यो गोठदेखि देखिने दृश्यहरू तपाईहरू हेर्न सक्नुहुन्छ है। कति राम्रो हरियाली देखिएको छ। यहाँदेखि देखिने गामको ढोरी हैन। यहाँ चाहिँ कुखुराहरू पनि चरिराखेको छ। लोकल कुखुरा पाल्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ भैँसीहरू पनि छद्दा चर्दो रहेछ साथीहरू है। यहाँ भैँसीहरू बसिराखेको छ। यो रमणीय ठाउँ, यो चाहिँ सुनसरी गाउँपालिका पर्छ यो ठाउँ। यताउति गोटै छैन हैन, एउटै मात्रै गोठ छ लेकमा। हामीले चाहिँ मुही खायौँ, हाम्रो भाइले मुही दिनुभयो। यहाँनिर चाहिँ एकजना भाइ हुनुहुँदो रहेछ गोठमा। मुही त राम्रो छ नि?
मुही एकदमै राम्रो छ।
ल भाइले धेरै धेरै धन्यवाद। सक्यो भयो। ल यहाँनिर चाहिँ गाई भैँसीहरू बाँध्ने ठाउँ। जङ्गलतिरको यात्रा यस्तै हो साथीहरू, रमाइलो लाग्छ लेकतिर घुम्न पाउँदा। यस्तो छ यो ढुङ्गाहरू। कति राम्रो फुल फुलेको रहेछ यहाँनिर। यो चाहिँ डमा ढुङ्गा अरे। यहाँ चाहिँ लुङ्ग्री गाउँपालिकामा पर्ने जुन गाउँहरू देख्न सक्नुहुन्छ र त्यो ठाम लेक लास्ट देखिएको छ अलिअलि, कुहिरोले गर्दा अलिकति क्लियर देखिएको छैन। यो ढोरी लेक डाँडा छिचल्दै हामी चाहिँ यात्राको क्रममा छौँ। यहाँनिर पानी रहेछ, जुन गाई भैँसी बाख्रा भेडाले खाने पानी, पानीको खाल। यो यहाँनिर चाहिँ आलु खेती गरिएको छ। आलु पनि अहिले खनिसकेको छ र यो कसरी बारेको छ साथीहरू हेर्नुहोस्। यहाँनिर चाहिँ वन्यजन्तुहरूलाई चाहिँ यहाँनिर चाहिँ वन्यजन्तुहरूले खाइदिन्छ भनेर यसरी चाहिँ बारिएको छ। आलु पनि यहाँ धेरै राम्रो, लेकको आलु धेरै राम्रो हुन्छ है। यहाँको यो सुनसान ठाउँ, शान्त वातावरणले भरिएको यो ठाउँ, यहाँको यो शान्त वातावरणले भरिएको ठाउँ। यो चाहिँ घाँस खसालिदिएर यो घाँस खाइसकेपछिको यो डालाहरू।
यो बाँको, यसको पनि तरकारी खान्छन्, तर अहिले जिनो भइसकेको छ। यो बाटो चाहिँ गाई भैँसी हिँड्ने बाटो रहेछ। यहाँबाट चरन क्षेत्र, चरनतिर जाने, जङ्गलमा चर्नलाई यो बाटो जाँदो रहेछ। के हो एकैछिन।
त्यो के को लागि हो? निशानीको लागि हो?
यो निशानी हाम्रो दिउराली। दिउराली भन्छ, त्यही भएर चाहिँ गाड्नुपर्छ कि। ल।
यात्राको क्रम जारी छ होइन।
पुवाहरू पाटातिर पनि पुवा उम्रिराखेको छ। यसरी पुवाको खेती जस्तो भयो। पुवाको खेती गरे पनि फाइदा छ साथीहरू। कता हो बाटो?